प्लाजा सुराबाया इन्डोनेसियामा अहिले म यहाँ आइपुगेको छु। यो वरिपरि निकै भिड रहेछ यो एरियामा। सुराबायाको विभिन्न ठाउँहरू घुम्दै घुम्दै अहिले हामी यो तुन्जुङान प्लाजाको परिसरमा हामी आइसकेका छौँ। सुराबाया इन्डोनेसियामा चाहिँ 3 मिलियन पिपुल बस्नुहुँदो रहेछ। निकै भिडभाड सहरहरू। Hi everyone, good evening from Tunjungan Street, Surabaya, Indonesia. अहिले म चाहिँ सुराबाया यो इन्डोनेसियाको यो तुन्जुङान स्ट्रिट भन्ने एउटा स्ट्रिटमा हिँडिरहेको छु। तुन्जुङान स्ट्रिट चाहिँ सुराबाया इन्डोनेसियाको सिटी सेन्टर रहेछ। यहाँ अगाडि विशाल दुईटा प्लाजाहरू देखिँदैछन्। अहिले हामी एकछिनमा त्यो साइडमा जानेछौँ। अहिले चाहिँ यो तुन्जुङान स्ट्रिटमा भएका दृश्यहरू ट्राभल my journey ब्लगमा यसरी म प्रस्तुत गर्दैछु। ट्राफिक निकै भिडभाड छ। यसरी हामी यो वरिपरिको दृश्य हेर्दै जाँदैछौँ। यो एरियामा चाहिँ रेस्टुरेन्टहरू अनि पबहरू निकै रहेछन्। बिस्तारै हामी अगाडि बढ्दै जाने क्रममा जाँदैछौँ। फुटपाथमा मजाले मान्छेहरू बसेर साँझको समयमा इन्जोय गर्दै ड्रिङ्क्स पिउँदै बस्नेहरू निकै देखियो। मान्छेहरूलाई चाहिँ प्रायः मैले नखिचेर यहाँ एरियाको ट्राफिकहरू हेर्दैछु। अब हामी चाहिँ साँझमा डिनरको लागि यहाँ रेस्टुरेन्टमा हेर्दैछौँ, के खाने भनेर मेनुहरू हामी हेर्दैछौँ। हामी चाहिँ यो रेस्टुरेन्टमा आजको डिनर गर्नको लागि भित्र प्रवेश गर्दैछौँ। ओपनिङ टाइम यहाँ 7 बजे रहेको रहेछ। पसियो अब भित्र। खाली खाली रहेछ यहाँ चाहिँ, कस्टमरहरू नभएको। यहाँ हामीले ड्रिङ्क्स मागेको, मैले चाहिँ आज मिल्की कफी मागेको त यस्तो टाइपमा आयो। अनि यो कलप्पा भन्ने चाहिँ कोकोनटको ड्रिङ्क्स। खै स्पुन कहाँ गयो? कलप्पा ड्रिङ्क्सहरू यस्तो बनाउँदो रहेछ। कोकोनट मिल्क हालेको रहेछ यहाँ, अनि कोकोनटको बेबी कोकोनट पनि कोरेको रहेछ। अनि के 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 लाएर यसरी बनाइदिएको रहेछ। बाहिर स्ट्रिटमा यस्तो बिजी छ, मान्छेहरू सबै चेयरमा बुत्तुङ्गै बसेको छ, स्मोकिङ गर्नेहरू, ड्रिङ्क्स खानेहरू। अनि यो भित्र यस्तो शानदार मजाको हलमा रेस्टुरेन्टमा चाहिँ मान्छेहरू चाहिँ हेर्नु त सुनसान भएको छ, आनन्द म्युजिक लगाइरहेछ, लाइटहरू बलेको छ, डेकोरेसन पनि यतिको not bad. हजुर, यो त उको बनेको चाहिँ ब्याम्बुको बनेको रहेछ। यो चित्रा भन्छ नेपालमा, सबै त्यस्तोको बनेको रहेछ प्याटर्नहरू, डेकोरेसनहरू पनि। फ्लोरमा पनि यस्तो रहेछ। यो के अरे उसको क्या, फ्लोरिङमा पनि बाटिक टाइपको बनाएको रहेछ है, बाटिक प्याटर्न सबै चित्रले बनाएको रहेछ। माथि छतमा छानामा पनि त्यस्तै रहेछ त। यहाँको अल वालहरूमा चाहिँ ब्याम्बुले यसरी बनाएको रहेछ प्याटर्नहरू। यसरी। लोतेक यहाँको ट्रेडिसनल फुड यो चाहिँ यो हो खाने सुरु। अनि अर्को चाहिँ नासे लाङ्गी आयाम चिकनको, यसको खाना चाहिँ यसरी चाहिँ आउँदो रहेछ। चिकन यसरी। यहाँ खाना सुरु गरिसकेका छौँ आजको हाम्रो डिनर। यसरी हामी चाहिँ खाना लागेको छ। यसरी पनि खुलेछ। यहाँको खानाहरू चाहिँ यसरी हामी चाहिँ खाना लागिसकेको छौँ। Enjoy dinner.
सुराबायाको लोतेक सुरु, यहाँको सुराबायाको लोकल अथवा ट्रेडिसनल फुड रे। आज हामीले चाहिँ यहाँ यसरी ट्राई गर्दैछौँ। स्विट एन्ड सावर हुँदो रहेछ। लोतेक खाऊँ है, लोतेक।
भोलि 3 बजी हिँड्नुपर्छ।
नासी लाङ्गी खानुभयो? नासी लाङ्गी?
खाँदैछु।
कस्तो लाग्यो?
मिठो छ।
नासी लाङ्गी। ब्रुनाईमा चाहिँ हामी नासी गोरेङ खान्छ, यहाँ चाहिँ नासी लाङ्गी।
नासी लेमाक हो।
नासी लेमाक, यहाँ चाहिँ नासी लाङ्गी, अलिकति फरक नाम है।
त्यहाँ फरक छ नि। नासी लेमाकमा त अनि चिकन बिरयानीहरू आउँछ।
सस त कस्तो पिरो रहेछ।
गुलियो पिरो।
पुरा पिरो रहेछ सस। नासी लाङ्गी। यो चिकन रहेछ, चिकनलाई चाहिँ साँधेको जस्तो बनाएको रहेछ क्या।
हो।
चिकन भएको। यहाँको कफी मैले मागेको, कफी चाहिँ के खालको कफी आएको छ। नासी लाङ्गी त्यो के अरे नासी लेमाक जस्तो चाहिँ एउटा अन्डा पनि हुँदैछ, हाफ अन्डा। अनि यो लङ बिन्स र तोफु फ्राई गरेको रहेछ। यो चिकन साँधेको, अनि यो प्राउन, पिस अफ क्युकम्बर, अनि यो साम्बर ससको ठाउँमा यो चाहिँ निकै पिरो अचार रहेछ यहाँको चाहिँ। चिकन चाहिँ डल्लै एउटा फिला रोस्ट गरेको रहेछ। नासी लाङ्गी।
अलिअलि के के चाहिँ मिल्दो रहेछ।
यो अचार निकै पिरो छ। सुराबायाको लास्ट खाना आज हाम्रो। आज हाम्रो लास्ट डे सुराबाया इन्डोनेसियामा हाम्रो होलिडे पनि सक्यो। भोलि चाहिँ हामी early in the morning Brunei back हुँदैछौँ। आज लास्ट नाइट, लास्ट डे हाम्रो होलिडे खलास। लाङ्गी र योमा कुन मिठो लाग्यो तपाईँलाई? यो के अरे नासी लाङ्गी?
यो त मलाई के अरे उमालेको मात्रै रहेछ सबै, होइन? उमालेको।
यहाँको लोकल फुड के पो भने त्यसलाई?
लेताक।
हजुर?
लेताक। ए, लोताक।
लोताक, लेताक होइन, लोताक।
लोतेक।
लोताक चाहिँ अलिकति गुलियो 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 रहेछ।
लोतेक।
लोतेक चाहिँ गुलियो रहेछ। यो नासी लाङ्गी चाहिँ हामी नेपालीहरूको फ्लेभरमा रहेछ, पिरो पिरो खालको। अनि यो चाहिँ लोतेकमा आएको, नेपालीमा चाहिँ हामी झिलिङ्गे भन्छ।
विशेष गरी यो चाहिँ तिहारहरूमा चाहिँ झिलिङ्गे तारेर चढाउने धेरै हाम्रो चाहिँ चलन छ, चलन छ। फुस्के रहेछ भित्र त।
कसरी? हो?
कस्तो फुसफुस खालको रहेछ। अचारसँग पो खाइदिन्छु अब।
त्यो के हो? के रहेछ?
काँक्रा।
यो त यो के?
काँक्रा या अचार लतपत भएको छ मेरो त। कस्तो पिरो रहेछ स्पाइसी अचार। त्यो साम्बल सस चाहिँ होइन, ब्रुनाईमा साम्बल सस दिन्छ नि यससँग। यो चाहिँ साम्बल सस चाहिँ होइन, खुर्सानी पिरो पिरो खालको बनाएको रहेछ।
कसरी बनाएको है? झन्डै झन्डै हो,
होइन?
झन्डै झन्डै न फरक फरक। इन्डिया र नेपाल जस्तै होला नि। झन्डै झन्डै तर अलिक फरक।
अरू चाहिँ सबै एउटै नासी लेमाको जस्तै यो हाफ बोइल एग पनि दिने, अचार मात्रै फरक लाग्यो। तान्दुरीको चिकन।
भर्खर टाइम भएकै छैन। भर्खर खाने टाइम हुँदैन।
हामी छिटो आयौँ नि त आज। 6:15मा नै हामी आयौँ, त्यही भएर खाने मान्छे चाहिँ आउनु बाँकी नै रहेछ। दिनभरि डुल्दा डुल्दा गरेर भोक लागेर हामी चाहिँ आज छिटै खानु पसेको, त्यही भएर हो। हामी चाहिँ अहिले यो रेस्टुरेन्टबाट खाना खाइवरी ह्याप्पी, टमी ह्याप्पी, मान्छे ह्याप्पी भइवरी यसरी निस्क्यौँ। बाहिरको दृश्य चाहिँ यति साह्रो भिडभाड छ यहाँ, हेर्नुहोस् त, पुरै भिड छ। डुङ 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 म्युजिक लगाइरहेछ, मान्छेहरू बसिरहेछन्। पुरै यो एरियाको दृश्य चाहिँ यस्तो छ। गाडीहरू tongue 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 लाग्दैछन्। मलाक्का मलाक्का स्ट्रिटमा अहिले हामी यसरी हिँड्दैछौँ यो सुराबाया इन्डोनेसियामा भ्रमण गर्दै। अब यहाँ खाना खाइवरी अब हामी चाहिँ हिँड्न लागेका छौँ। मान्छेहरू यसरी पुरै बसिरहेछ स्ट्रिटमा भिडभाड। आज हाम्रो लास्ट डे सुराबाया इन्डोनेसियामा, होलिडे सक्यो, रमाइलो ट्रिप रह्यो। यसपालिको अविस्मरणीय पलहरूलाई समेट्दै समेट्दै अब हामी चाहिँ यो स्ट्रिटबाट बिस्तारै अब हामी बस्ने होटलतर्फ लाग्दैछौँ। Tunjungan Plaza, Surabaya, Indonesia. भगवान देवीका महलहरू रहेछ यहाँ।
Travel my journey from Surabaya, Indonesia. Surabaya इन्डोनेसियाको विभिन्न ठाउँहरू भिजिट गर्ने क्रममा अहिले भर्खरै हामी तुन्जुङ्गान स्ट्रिट भिजिट गरेर अहिले हामी होटलतर्फ फर्किँदैछौँ। यो स्ट्रिटमा चाहिँ विशेष गरी पबहरू रहेछ। नर्मल बाहिर बसेर मजाले मान्छेहरू बस्ने, गफसफ गर्ने, ड्रिङ्क्सहरू पिउँदै त्यसरी बसिरहेको मान्छेहरू निकै देख्यो, ग्रुप ग्रुप भएर बसेको पनि। तर मान्छेहरूलाई त्यसरी डाइरेक्ट मैले चाहिँ खिचिनँ। अनि ठाउँ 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 ठाउँमा लाइभ म्युजिकहरू घन्किरहेको थियो। कपिराइट आउँछ भनेर कति त्यो लाइभ म्युजिकहरू चाहिँ मैले खिचिनँ। यस्तै गरी आजको रमाइलो साँझ हामीले बिताएर अहिले हामी घरतर्फ यसरी बाटोको दृश्यहरू निहाल्दै निहाल्दै लाग्दैछौँ। र अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि तुन्जुङ्गान स्पेसल भ्लगबाट म बिदा हुन चाहन्छु। चाँडै नै फेरि अर्को भ्लगमा तपाईँहरूलाई म भेट गर्न आउनेछु। तबसम्मलाई बिदा दिनुहोस्। अहिलेको लागि bye bye from Surabaya, Indonesia. Bye bye for now.